ल, सबैजना रेडी हुनुहुन्छ? मैले रेकर्ड पनि राखेँ। आज हामी विशेष गरी शिक्षाको संरचना सम्बन्धी चाहिँ हेर्नेछौँ। शिक्षाको संरचना के कति जानकारी छ तपाईँहरूलाई भन्नुहोस् त? विद्यालय शिक्षाको संरचना देखिरहेछ नि साथीहरू? विद्यालय शिक्षाको संरचना यो महत्त्वपूर्ण छ। यसबाट प्रासमा एउटा प्रश्न लगभग कम्पलसरी सोधिरहेको हुन्छ। हामीलाई लाइसेन्समा पनि करिकुलममा दिएको छ। यसबाट सोध्ला, कसरी सोध्ला होइन, सोध्न त सोध्छ, सोध्न सक्छ, सक्ला होइन, किनभने टपिकमा करिकुलममा दिएको छ, कसरी सोध्न सक्छ, के के पढ्ने त हामी यसबाट हेरौँ है त। ल, सबैभन्दा पहिला तपाईँहरूलाई थाहा नै छ होला, यो शिक्षा सम्बन्धी औपचारिक दस्तावेज भनेर कुनलाई चिनिन्छ ल भन्नुहोस् त? विद्यालय शिक्षा सम्बन्धीको औपचारिक दस्तावेज, पहिलो दस्तावेज कुन हो भन्नुहोस् त? शिक्षाको इस्तिहार। ल, यसो कमेन्ट पनि गर्नुहोस् है साथीहरू। इस्तिहार, शिक्षाको इस्तिहार कति सालको हो ल भन्नुहोस् त? 1986 हो कि 1996 हो कि 1916 हो कि कति हो? शिक्षाको इस्तिहार कति हो? 1946 हो कि? विनिता 1946 भन्नुभयो। अरू साथीहरू ल भन्नुहोस् त कति हो भन्नुहोस् त? 1996 है साथीहरू, 1996। यो सोध्छ, यो प्रासमा सोधिरहेको हो यो पोइन्ट। शिक्षाको इस्तिहार 1996, 1996 है, 1996। अब यसको संरचना के छ त? यसको संरचना भनेर लेखिरहनु परेन है, किनभने हामी संरचना नै पढ्दैछौँ। यति लेख्नुहोस् अनि त्यसपछि संरचना भनेर यसो एरो दिनुहोस् होइन। एरोमा हामी यसको संरचना के हो भने 3 + 4 + 3 गरेर जम्मा कति वर्ष हुन्छ त? 4 3 7 3 10, 10 वर्ष। कति वर्ष विद्यालय शिक्षा हुन्छ भनेर पनि सोच्न सक्छ है। अनि के छ त त्यसको संरचना भन्दा 3 + 4 + 3 यो विद्यालय शिक्षाको संरचना हो। अनि यो विद्यालय संरचना अन्तर्गत चाहिँ यो भनेको चाहिँ प्राथमिक तह, प्राथमिक तह कक्षा एकदेखि 3 भयो होइन। अनि यो 4 भनेको चाहिँ 4 कक्षा, 4 भनेको चाहिँ कक्षा 4 देखि कक्षा कति होलासम्म हेर्नुहोस् त, 7 सम्म है। यो चाहिँ निम्न माध्यमिक, यसलाई निमावि भनेर सर्टकटमा लेखौँ है त। निमावि जुन चाहिँ 4 देखि 7 कक्षा हो है, कक्षा 1 देखि 3, कक्षा 4 देखि 7। अनि 3 भनेको चाहिँ कुन होला ल? यो माध्यमिक हो कि के हो भन्नुहोस् त? 3 भनेको हो माध्यमिक है, माध्यमिक। त्यति बेला नै रहेछ हेर्नुहोस् त, 8 देखि 10 सम्म, 8 देखि 10 सम्म माध्यमिक कुराहरू चाहिँ यो पहिलो दस्तावेजमा जोडेको प्राथमिक, निम्न माध्यमिक र माध्यमिक भनेर 3 4 3 यसको चाहिँ के हो त हेर्नुहोस् त, 3 4 3, यसलाई सम्झिनुहोस् है, 3 4 3 इस्तिहार 1996 3 4 3, 1996 3 4 3 है। हेर्नुहोस् त, 3 सुरुमा छ, यसलाई 6लाई उल्ट्याउने भने हामीले यसो सम्झिनको लागि है, कहिलेकाहीँ एकदमै बिर्सिन्छ क्या, सम्झिन गाह्रो हुन्छ। जस्तै यो 6 छ नि, 1996 हामीलाई थाहा छ, यो कन्फर्म थाहा छ होइन। त्यसो भए 6लाई उल्ट्याइदिने, 3 3, 6लाई उल्ट्यायो भने 3 3, 3मा 1 जोड्यो कति त 4। यसरी सम्झिने है। अब तपाईँले नबिर्सिनु होला, सायद तपाईँ नबिर्सिनुहोस् है त, इक्जामसम्मको लागि कहिले पनि नबिर्सिनु होला। 1996 हामीले थाहा हुनु पर्यो। यो 6लाई उल्ट्याइदियो भने 3, यस्तो होइन, एनामा हेरिदियो भने उल्टो हुन्छ, 3 भयो, यो 6 3 भयो, अगाडि पछाडि 3, 3मा 1 जोड्यो 4, 3 4 3, ठिक छ। 10 वर्ष प्राथमिक, निम्न माध्यमिक र माध्यमिक। ल, यो शिक्षाको इस्तिहार। प्रश्न कसरी आउँछ हामी पछि प्रश्नमै छलफल गर्छौँ। ल, अर्को पोइन्टमा हामी जानेछौँ। क्लियर हुनुहुन्छ नि? नोट गर्नुभयो? ल, नेपाल राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन भन्दा अगाडि जुन चाहिँ नेपाल नामक प्रतिवेदन भन्छ हैन, नेपाल शिक्षा नामक प्रतिवेदन भन्छ हैन, त्यो चाहिँ त्योभन्दा अगाडि पनि एउटा संरचना थियो, त्यसपछि पनि एउटा संरचना आएको थियो। सबैभन्दा पहिला यो राष्ट्रिय शिक्षा आयोग गठन गर्दै गर्दा पनि एउटा थियो र त्यसपछि यो प्रतिवेदन आइसकेपछि पनि प्रतिवेदनमा अर्को उल्लेखित गरेको थियो है। त्यसैले नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 कति हो त? 2011 भन्दा अगाडि एकदमै झुकिन्छ है साथीहरू। नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 भन्दा अगाडि चाहिँ संरचना के थियो त? विद्यालय संरचना त्यो त्यति बेला चाहिँ के थियो साथीहरू हेर्नुहोस् त, 3बाट नै सुरु गरेको छ, 3 2 प्लस 3 2 3 2 3 2 थियो, ठिक छ। 3 2 3 2 10 वर्ष नै हो, 3 2 3 2 3 2 3 2 है। यसलाई चाहिँ जम्मा 10 वर्षे भनेर लेख्नु होला। कति वर्षे भनेर पनि सोध्छ, संरचना कुन हो भनेर पनि सोध्छ है। अब यसलाई प्राथमिक न्यून माध्यमिक भनेर सबैलाई लेखिरहनु पर्दैन हैन। यो पूर्व प्राथमिक भनेर अनि प्राथमिक भनेर त्यसपछि न्यून माध्यमिक माध्यमिक भनेर थियो, तर त्यो लेखिरहनु चाहिँ आवश्यक पर्दैन है, सबैमा सोध्दैन। तर यो शिक्षाको इश्तेहारबाट यी पोइन्टहरू यसो हेर्नु होला। संरचना है, यो संरचना भन्दा अगाडि, अब भन्दा पछि अथवा यो प्रतिवेदन आइसकेपछि पनि छ। यो प्रतिवेदन नेपाल राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन जसलाई नेपालमा शिक्षा नामक प्रतिवेदन भन्छ, त्यसले सिफारिस गरेको फरक किसिमको छ हेर्नुहोस् है। नेपाल राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन है, प्रतिवेदन 2011 को सिफारिस गरेको है, 2011 ले सिफारिस 11 ले सिफारिस गरेको अथवा वा भन्नुहोस् नेपाल शिक्षा नामक प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2011 लाई अर्को कुन नामले चिनिन्छ त भने नेपालमा शिक्षा नामक प्रतिवेदन है, नेपालमा शिक्षा नामक प्रतिवेदन भनेर पनि चिनिन्छ हेर्नुहोस् है। र यसो ड्यास गर्नुहोस्, नेपालमा शिक्षा नामक प्रतिवेदन 2011, यसले पनि सिफारिस, यो दुवैले दुवै भनेको एउटै हो हैन, यसलाई यो नामले पनि चिनिन्छ। नेपालमा शिक्षा नामक प्रतिवेदन कसलाई चिनिन्छ है, यो नेपालमा शिक्षा नामक प्रतिवेदन र यसले आयोगले यो आयोग प्रतिवेदन 2011 ले सिफारिस गरेको चाहिँ संरचना कुन हो भन्दा 5 + 5 5 + 5, यो पनि 10 वर्ष नै हो, ठिक छ। अगाडि चाहिँ 3 2 3 2 गरे हेर्नुहोस्, 3 2 3 2 रहेछ। त्यसपछि यो प्रतिवेदनले के गर्यो, हे झ्याउ त्यो है, 3 2 गर, फेरि पूर्व प्राथमिक राख, प्राथमिक राख, न्यून माध्यमिक माध्यमिक, त्योभन्दा प्राथमिक र माध्यमिक मात्रै राखिदियो भने, प्राथमिक र माध्यमिक मात्रै राखिदियो भने 1 देखि 5 प्राथमिक अनि 6 देखि 10 सम्म चाहिँ माध्यमिक राखिदियो भनेर यसरी चाहिँ गरिदियो। 5 वर्ष प्राथमिक, 5 वर्ष माध्यमिक भनेर राखेको है। बुझ्नुहुन्छ होला, यसलाई लेखिरहनु पर्दैन होला है। 5 वर्ष प्राथमिक, 5 वर्ष माध्यमिक, ठिक छ। प्रश्नले सोधिन सक्छ नेपालमा शिक्षा नामक प्रतिवेदन माध्यमिक तह कति वर्ष थियो भनेर, कति वर्ष रहेको थियो त सिफारिस गरेको थियो भनेर प्रश्न सोध्न सक्छ। अब माध्यमिक भनेर चाहिँ हामीले सम्झिनु पर्यो 5 + 5, 5 प्राथमिक 5 माध्यमिक, ठिक छ। 10 वर्ष। के छ बुझ्नुभयो भएन भन्नुहोस् त, यसो एक दुईजनाले कमेन्टमा लेख्नु होला। ल हामी प्रतिवेदन पनि पुग्यौँ है, नेपालमा शिक्षा नामक प्रतिवेदन 2011। अब हामीलाई त्यसपछि सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति भन्ने छ, सर्वाङ्गीण 2018 को सर्वाङ्गीण राष्ट्रिय है साथीहरू, राष्ट्रिय शिक्षा समिति कति हो त?
2018 है साथीहरू, 2018मा पनि यो राष्ट्रिय शिक्षा सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति भन्ने यो दस्तावेज पनि आएको। अब यसले पनि संरचना विद्यालय शिक्षा यस्तो बनाउनुहोस् है भनेर पनि भनेको छ। अब कस्तो भनेको छ भने एकदमै महत्त्वपूर्ण छ, यसबाट प्रासमा लगभग धेरै पटक सोधिरहेको छ। यसको चाहिँ पोइन्ट भनेको संरचना कस्तो भने 5+6 अरूको भन्दा भिन्न छ, 11 वर्षे भनेको छ। हेर्नुहोस् 11 वर्षे, अब 11 वर्षे माध्यमिक तह चाहिँ 6 वर्षे बनायो कि, माध्यमिक तह चाहिँ 6 वर्षे अनि 5 वर्षलाई पाठशाला भनेर यसलाई परिभाषित गरेको छ, प्राथमिक भनेर गरेन। योभन्दा अगाडि 5 वर्ष प्राथमिक र 5 वर्ष माध्यमिक भनेर थियो, तर सर्वाङ्गीणले के जोड्यो भने पाठशाला र माध्यमिक भनेर जोड्यो। पाठशाला भनेर चाहिँ 5 वर्ष अनि 6 वर्षको चाहिँ 11 कक्षासम्म 6 वर्षको चाहिँ के राखिदियो भने माध्यमिक शिक्षा भनेर राखिदिएको छ। त्यसैले अब यसलाई हामी लेखौँ, अरूभन्दा फरक छ। ल हेर्नुहोस् त, 5 भनेको चाहिँ 5 वर्षे पाठशाला भनेर, ठिक छ, 5 वर्षे पाठशाला, 6 वर्षे के त 6 वर्षे माध्यमिक। यो धेरै पटक सोधेकै साथीहरू, अरूभन्दा डिफ्रेन्स छ नि त यो। र सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिमा माध्यमिक कति वर्ष हुन्छ, माध्यमिक तहको शिक्षा, माध्यमिक शिक्षा कति वर्षको तोकेको छ, सिफारिस गरेको छ भनेर गरेको थियो भनेर सोध्छ, 6 वर्ष। पाठशाला प्राथमिक यो 5 कक्षा 1 देखि 5 सम्मको लागि के भनिन्छ भनेर पाठशाला भन्नु है त। ठिक छ, क्लियर हुनुहुन्छ? के छ, क्लियर हुनुहुन्छ कि हुनुहुन्न? च्याट मिलेन र च्याट गर्न मिलेन के हो साथीहरू, मिल्नु पर्ने हो। ए ल ल, च्याट चाहिँ यसो गर्नुहोस् है, च्याट गरेन भने त कता छु भन्ने हुन्छ। 11 सम्म हो सर भन्नु एकदमै। यो कक्षा 11 वर्ष हो, यो कक्षा 5 6 देखि 7 8 9 10 10 11 सम्म 6 वर्ष बनायो कि माध्यमिकले 6 वर्ष, 6 वर्ष बनाउनु बित्तिकै 11 सम्म गयो। त्यति बेला कक्षा 11 सम्मलाई माध्यमिक तह भनिन्थ्यो। यो सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 ले है। अब त्यसपछि आयो, हेर्नुहोस् है, त्यसपछि के आयो होला ल भन्नुहोस् त। सर्वाङ्गीणपछि के आउँछ? राष्ट्रिय शिक्षा पद्धति योजना पूर्व अनि पद्धति योजना लागू हैन। राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 हो, त्योभन्दा पहिला पनि थियो र त्यसपछि पनि छ, त्यसमा पनि एकदमै महत्त्व छ है साथीहरू। ल, राष्ट्रिय शिक्षा पद्धति योजना राशि पयो भनेर है, राष्ट्रिय शिक्षा पद्धति योजना पूर्व, ल पूर्व भनेको चाहिँ अगाडि है, त्योभन्दा पूर्व कस्तो थियो र पछि चाहिँ कस्तो थियो। राष्ट्रिय योजना, राष्ट्रिय शिक्षा पद्धति योजना 2000 कति हो भन्नुहोस् त, 2028 र 32, 2028-32, 2028-32 राष्ट्रिय शिक्षा पद्धति योजना हो। अब यसलाई कार्यान्वयनको लागि चाहिँ फेरि शिक्षा ऐन पनि 2028 शिक्षा ऐन आयो, अहिलेसम्म हाम्रो शिक्षा ऐन त्यही नै रहेको छ। अब यो पूर्व, योभन्दा पूर्व चाहिँ के थियो र पछि चाहिँ के आयो अथवा यसले सिफारिस के गर्यो भन्ने छ है त। पूर्व चाहिँ के थियो भने साथीहरू 5 3 2, सरी 5 3 2, 5 3 2, 5 3 2 यसरी थियो, हेर्नुहोस् 5 3 2। अनि पछि के आयो भन्दा 5 2 3, सरी 5 2 3 त यो पाठ्यक्रम कार्यान्वयन योजना अन्तर्गत हो हैन। त्यसपछि चाहिँ के आयो भने 3 4 3 आयो, 3 4 3। यो सुरुको कोसँग मिल्यो ल भन्नुहोस् त, यो कुनसँग मिल्यो ल भन्नुहोस् त, 3 4 3 कुनसँग मिल्यो ल भन्नुहोस् त। र यो राष्ट्रिय शिक्षा पद्धति यो अनुसार अथवा पछि अथवा अनुसार भनेर पनि लेख्नुहोस् है, जो किन होला फेरि प्रश्नमा अनुसार भनेर आयो। राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार भन्यो भने अथवा राष्ट्रिय पद्धति योजनाले सिफारिस गरेको है, ठिक छ। हो, पद्धति र इख्तियार मिल्यो होइन, हो 1996 को मिल्यो, त्यसमा पनि 3 4 3 थियो, त्यसमा पनि 3 4 3 नै आयो। यो चाहिँ राष्ट्रिय शिक्षा पद्धति योजना सिफारिस अनुसार अथवा त्यसको पछि है। त्योभन्दा अगाडि चाहिँ 5-3-2 थियो। अब 5-3-2 भनेको त्यही हो, 5 वर्ष भनेको चाहिँ माध्यमिक भयो र 3 वर्ष मिडल र 2 वर्ष हाई स्कुल पनि थियो है साथीहरू। यसमा हल्का फरक छ हेर्नुहोस्। 5 वर्ष प्राथमिक, 2 वर्ष सरी 3 वर्ष, 3 वर्ष मिडल स्कुल भन्ने थियो र 2 वर्ष चाहिँ हाई स्कुल भन्ने थियो है। हाई स्कुल थियो। ल यस्तो थियो यसको संरचना, ठिक छ। 5-3-2 यस्तो थियो। 5 वर्ष प्राथमिक, 5-3-3 हुन्छ कि सर भन्नुभयो। 5-3-3 भनेपछि त तपाईँको 11 वर्ष भयो त। 5-3-3 त 11 वर्ष भयो। 5-3-2 है, 5-3-2 10 वर्ष नै हो। 5 वर्ष ए सरी 5 वर्ष प्राथमिक, यहाँनिर प्राथमिक होइन, बरु यसलाई प्राथमिकलाई काटौँ, प्राथमिक होइन है, यसमा यो फरक किसिमको छ, अरूभन्दा एकदमै फरक के। यहाँनिर हेर्नुहोस् त, पूर्वले यहाँनिर 5 वर्ष माध्यमिक, 5 वर्ष माध्यमिक, 3 वर्ष मिडल र 2 वर्ष हाई स्कुल भन्थ्यो कि। यसले हल्का फरक तरिकाले भनेको छ यसलाई। यसको व्याख्या पूर्व योजना, पूर्व यो राष्ट्रिय शिक्षा पद्धति योजना लागू हुँदा पूर्व चाहिँ के थियो भने 5 वर्ष माध्यमिक, 3 वर्ष मिडल, 2 वर्ष हाई स्कुल रहेछ। अब यो पछि अथवा अनुसार राष्ट्रिय शिक्षा पद्धति अनुसार के थियो भने 3-4-3 नै थियो है, 3-4-3 नै थियो। र अब यसमा चाहिँ के छ भने 3 वर्ष प्राथमिक, 4 वर्ष निम्न माध्यमिक र 3 वर्ष माध्यमिक थियो। अब हेर्नुहोस्, 3 वर्ष प्राथमिक है, प्राथमिक 3 वर्ष भनेर थाहा तपाईँले बुझ्नुहुन्छ होला, कक्षा 1 देखि 3 सम्म है। अनि 4 वर्ष भनेको चाहिँ निम्न, यो कति त 4 देखि 7 सम्म। अनि 3 वर्ष माध्यमिक, माध्यमिक यो चाहिँ 8 देखि 10, यस्तो थियो है साथीहरू, ठिक छ। अब यो माथि लेखिरहनु परेन है, 1 5 अनि त्यही हो, सेम हो, के फरक परेन, एउटै हो। के छ बुझ्नुभयो भएन? के डाउट छ भने भनिहाल्नुहोस् है, के डाउट छ भने भन्नुहोस् त ल। के नबुझेको जस्तो लाग्यो कि साथीहरूलाई, के छ ल भन्नुहोस् त। सर 1-5 लाई माध्यमिक भनेको हो सर? अँ माध्यमिक नै भनेको, त्यति बेला यस्तो भनेको कि 5 वर्षलाई कक्षा 1-5 लाई माध्यमिक, 3 वर्षलाई मिडल, 2 वर्षलाई हाई स्कुल भनिदियो कि। 2 वर्ष भनेको चाहिँ 9-10 लाई चाहिँ हाई स्कुल भनिदियो, अनि 3 वर्ष निम्न माध्यमिकलाई मिडल स्कुल भनिदियो है, अनि 1 देखि 5 लाई माध्यमिक भनिदिएको छ कि। फेरि हिजोको रेकर्डेड भिडियो छैन सर भन्नुभयो, हिजोको त सिद्धियो के, त्यो टेक्निकल प्रब्लमले समस्या भएर पछि तपाईँहरूलाई म फेरि पढाउँछु, फेरि पढाउँछु त्यो नहात्तिनुहोस्। त्यो नोट छ, नोटमा जति छ त्यसलाई नोट गरेर कपीमा सार्नुहोस् अनि मजाले घोक्नुहोस्, बाँकी रहेको पछि हामी पढ्छौँ, ठिक छ। फेरि रिभिजन हुन्छ त्यो, नआत्तिनुहोस्। ल यसमा क्लियर हुनुहुन्छ है। अब हामी जानेछौँ राष्ट्रिय यो पाठ्यक्रम योजनाले पनि भनेको छ साथीहरू है, पाठ्यक्रम कार्यान्वयन योजना, पाठ्यक्रम कार्यान्वयन योजना अरूभन्दा यो दुईटा महत्त्वपूर्ण है साथीहरू। यो पछिको यो 3-4-3 इच्छा के अरे इश्तिहार अनि नेपाल नामा शिक्षा प्रतिवेदन अनि सर्वाङ्गीण, यिनीहरू चाहिँ महत्त्वपूर्ण छ है। अनि पाठ्यक्रम कार्यान्वयन योजना कति हो त भन्नुहोस् त। यो कार्यान्वयन योजना 2038 अनुसार, 2038 अनुसार के थियो भन्दा 2038 अनुसार के थियो अनुसार 5-3-2 थियो। हेर्नुहोस् 5 5 2 3 है, 5 2 3 थियो यसको संरचना। यसको संरचना चाहिँ 5 2 3 भनेर राखिएको छ पाठ्यक्रम कार्यान्वयन योजना 2038 ले। यो त्यति इम्पोर्टेन्ट छैन है, यो लेखाइदिने। अब 5 वर्ष भनेको चाहिँ यो 5 प्राथमिक, 2 वर्ष निम्न माध्यमिक, 3 वर्ष माध्यमिक थियो है।
ल ल, अब रेकर्ड हेर्ने है, आजको आउँछ रेकर्ड, आजको हेर्नु होला छुटेको साथीहरूले है त। ल अब चाहिँ राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049, यो पनि भेरी इम्पोर्टेन्ट, यसबाट पनि सोध्छ हेर्नुहोस्। अब राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन कति हो त? 2049। यसबाट पनि इम्पोर्टेन्ट साथीहरू। ल भन्नुहोस् त, कसलाई थाहा छ? कसलाई थाहा छ? ल भन्नुहोस् त। राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049 को राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049 कोसँग मिल्न जान्छ? कोसँग मिल्न जान्छ ल भन्नुहोस् त। त्यसमा थोरै 2 थप्यो भने ठ्याक्कै मिल्छ। ल कति होला यसको, कति होला ल भन्नुहोस् त? हो 5 2 2, फेरि 2 थप्ने हो। हाई स्कुललाई पनि जोडेको छ क्या यसलाई, उच्च माध्यमिक शिक्षालाई पनि जोडेको छ। पहिलो पटक उच्च माध्यमिक शिक्षा भनेर जोडेको चाहिँ राष्ट्रिय शिक्षा प्रतिवेदन 2049 ले जोडेको छ। 5 2 2 हो होइन, सरी 5 2 2 होइन, 5 3 2 2 हो, 5 2 2 होइन है, 5 2 2 भन्नुभयो, 5 5 3 2 2 2 फेरि थप्ने यसमा, जुन चाहिँ राष्ट्रिय योजना पूर्वसँग मिल्न जान्छ, फेरि 2 थप्यो भने है। यसको चाहिँ के छ भने 5 3 2 2। अब यसमा चाहिँ एउटा उच्च माध्यमिक शिक्षा भनेर थप्यो कि अरू यो ठ्याक्कै कोसँग मिल्न जान्छ त? राष्ट्रिय योजना पद्धति, राष्ट्रिय शिक्षा पद्धति योजनाको पूर्वसँग मिल्न जान्छ, पूर्वसँग मिल्न जान्छ। तर 2 थप्यो भने यो चाहिँ केमा भन्छ त? यो आयोग प्रतिवेदन 2049 मा पहिलो पटक यहाँ उच्च माध्यमिक शिक्षा भनेर पनि थप गरेको। सोध्छ है, 2 वर्ष उच्च माध्यमिक शिक्षा भनेर थप गरेको। अब यसलाई लेखिरहनु पर्छ जस्तो लागेन, लेख्नुहोस् 5 वर्षे प्राथमिक, ठिक छ, 3 वर्षे। अब कति कक्षादेखि भन्यो भने तपाईँ बुझिहाल्नुहुन्छ, 1 देखि 5, 6 देखि 8 भयो होइन, 3 वर्षे निमा, ठिक छ, अनि 2 वर्षे माध्यमिक र 2 वर्षे देखिन्छ, ल 2 वर्षे उच्च माध्यमिक, ठिक छ, उच्च माध्यमिक। प्रारूप नआउनुभन्दा अगाडि राष्ट्रिय उच्च माध्यमिक थियो, कुन अनुसार थियो भने त्यो प्रतिवेदन अनुसार नै थियो, त्यसले सिफारिस गरे अनुसार नै थियो। ठिक थिएन भन्नुहोस् त? 1 देखि 5 सम्म प्राथमिक, 3 वर्षे निमावि, अनि 2 वर्षे चाहिँ 6 7 8 निमावि, 9 10 माध्यमिक, 2 वर्ष उच्च माध्यमिक भनेर थियो। ठिक छ, पहिलो पटक उच्च माध्यमिक जोडेको चाहिँ राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049 ले। त्यसपछि आएर 2055 मा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन भनेर आएको छ साथीहरू। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2000 कति हो त? 55, 2055 है। अब यसले के भन्थ्यो हेर्नुहोस्, यसले चाहिँ 5 3 2 2 2 गर भन्यो होइन। ल यसमा के थप्यो भने चाहिँ ठ्याक्कै यसको बन्ला, घोकेर होइन साथीहरू, बुझेर सम्झिने है। एउटाको सम्झ्यो भने अर्कोसँग कुन मिल्ला, के थप्यो भने चाहिँ के होला भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ठिक छ। ल इम्पोर्टेन्ट चाहिँ यो हो, 1 थप्यो भने गुड, गीता नेपाल लेख्नु भएको छ, 1 थप्यो भने ठ्याक्कै मिल्छ। 1 कता थप्ने, 1 कता थप्ने, लास्टमा थप्ने कि अगाडि थप्ने, पूर्व कि पश्चिम, पूर्वमा थप्ने कि लास्टमा थप्ने? पूर्व अगाडि, पूर्व भनेको पूर्व प्राथमिक भनेर थप्यो कि यसले है, पूर्व प्राथमिक भनेर 1 वर्ष थप्यो हेर्नुहोस्। यो अनुसार चाहिँ के भयो भने 1 प्लस अरू सेम हो माथिको हेर्नुहोस् त, 5 प्लस 3 प्लस 2 प्लस 2, अरू सेम हो। ठिक छ, 5 3 2 2 त्यही हो, त्यसको अगाडि चाहिँ 1 थप्यो। अब यहाँनिर हामीलाई जहिले पनि प्रश्नले सोध्छ, सर्वप्रथम पूर्व प्राथमिक विद्यालय शिक्षाको संरचनामा कुन प्रतिवेदनले जोड्यो भनेर सोधिरहेको हुन्छ। हो, त्यो पूर्व प्राथमिकलाई चाहिँ विद्यालय शिक्षाको संरचनामा जोडेको भनेको चाहिँ कसले हो त? उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2055ले जोडेको। उच्च माध्यमिक शिक्षालाई कसले जोड्यो त? राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049ले जोड्यो है। ल, अब यहाँनिर हामीले यो लेखौँ, अरू त सेम हो है, माथिको सेम सार्नुहोस्। यो एक भनेको चाहिँ एक वर्षे के हो त? अहिले प्रारम्भिक कक्षा भनेको छ होइन, प्रारम्भिक कक्षा भनेर जोडेको छ। यो चाहिँ पूर्व प्राथमिक भन्छ, यसलाई के भन्छ? पूर्व प्राथमिक है, एक वर्षे पूर्व प्राथमिक। ल, अरू सेम है, माथिको सार्नु, अरू माथिको सार्नुहोस्। यो 5 वर्ष, 3 वर्ष, 2 वर्ष, 2 वर्ष सेम, एक वर्ष पूर्व प्राथमिक भनेर थप गरेको छ। ल, अर्को पोइन्टमा जाऊँ। अब चाहिँ हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 पनि आएको थियो है, 2063 पनि आएको थियो साथीहरू। त्यति इम्पोर्टेन्ट चाहिँ छैन, किनभने 2076 आइसक्यो, त्यति इम्पोर्टेन्ट छैन, मैले लेखाइनँ है यो। किनभने सोध्न चाह्यो भने उसले चाहिँ सिधै प्रारूप 76बाट सोध्न सक्छ, यो 63बाट त्यति इम्पोर्टेन्ट छैन है, त्यति इम्पोर्टेन्ट छैन। लेख्नुहुन्छ भने त्यो 8-4 नै हो, अहिले पहिला जे थियो अहिले पनि त्यही छ, खासै त्यसमा चाहिँ डिफ्रेन्ट छैन है, एउटै हो। ल, अब यहाँनिर राष्ट्रिय पाठ्यक्रम प्रारूपभन्दा अगाडि पनि यो विद्यालय 8-4 नै थियो है, 8 वर्ष आधारभूत र 4 वर्ष माध्यमिक भनेर चाहिँ जोडेको थियो। अनि यो विद्यालय क्षेत्र सुधार योजनाले पनि, ल मैले यहाँनिर लेखेँ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनि विद्यालय सुधार योजना, विद्यालय क्षेत्र सुधार योजना है, विद्यालय क्षेत्र सुधार योजना कति हो ल भन्नुहोस् त? विद्यालय क्षेत्र सुधार योजना पहिलाको 66 देखि 72 को है, 2066 देखि 72, 6 वर्ष हुन्छ है यो, 2066 देखि 72 यो। अनि यी दुईटा र अहिले वर्तमानको राष्ट्रिय पाठ्यक्रम प्रारूपले पनि कति भनेको छ भन्नुहोस् त? राष्ट्रिय पाठ्यक्रम प्रारूपले फरक जोडेको छ, अनि त्योभन्दा अनिवार्य तथा निःशुल्क ऐन, ल जोड्नुहोस् त, अनिवार्य तथा निःशुल्क ऐन कति हो त? 2075 है, 2075। यी तिनटैले एउटै भनेको छ साथीहरू, यो तिनटैले एउटै भनेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन है, निःशुल्क शिक्षा ऐन 2075ले पनि त्यही भन्यो, विद्यालय क्षेत्र सुधार योजना 2066-72ले पनि त्यही भन्यो, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले पनि त्यही भन्यो। त्यो के भन्यो त भन्दा त्यो भनेको चाहिँ यी तिनटैले के भनिदियो त, यी तिनटैको अनुसार है, तिनटैको अनुसार के भन्यो, 8 + 4, 8 + 4। हेर्नुहोस् त, आधारभूत शिक्षा भनेर, आधारभूत तह भनेर सर्वप्रथम कसले छुट्याएको रहेछ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले नै छुट्याएको रहेछ के, त्यति बेला नै सिफारिस गरेको रहेछ। 8 4, 8 भनेको चाहिँ 8 वर्षे आधारभूत कक्षा 1 देखि आधारभूत र 4 वर्षे माध्यमिक, 4 वर्षे माध्यमिक भनेर त्यति बेला नै जोडिदिएको रहेछ। ठिक छ, यो तिनटैले त्यही भन्यो है, प्रारूप 63, क्षेत्र सुधार योजना, अनिवार्य निःशुल्क ऐन। ल, अब हामी जानेछौँ, अब कुनमा जानेछौँ भन्नुहोस् त? अहिलेको वर्तमानमा जानेछौँ। ल, वर्तमानको कुन हो ल भन्नुहोस् त? वर्तमानको कुन हो? वर्तमानको 9 + 4 हो कि? ल भन्नुहोस् त, कमा वर्तमान, खमा 1 + 8 + 4 हो कि? गमा 8 + 4 हो कि? कुनै पनि होइन।
वर्तमान शिक्षाको संरचना कुन? विद्यालय शिक्षाको संरचना वर्तमान भन्यो भने ल अब यसमा धेरै झुक्किने कुरो छ कि ख पनि भन्नुभयो, क पनि भन्नुभयो, ग पनि भन्नुभयो। अहिले हामीले चाहिँ यस्तो छ साथीहरू, पूर्ण रूपमा कार्यान्वयन नभएको कारणले गर्दा, यो राष्ट्रिय पाठ्यक्रम प्रारूप पूर्ण रूपमा कार्यान्वयन नभएको कारणले गर्दा है, अनि वर्तमान शिक्षा चाहिँ कुनमा आधारित गएको छ भने यो शिक्षा ऐनको ऐन अनुसार नै गएको छ। शिक्षा ऐन 2028 अनुसार गएको छ। हो, त्यो शिक्षा ऐन 2028 को आठौँ संशोधन अनुसार नै गएको छ कि आठौँ संशोधन अनुसार गएको छ। त्यसैले आठौँ संशोधनमा के भनिदियो भने प्रारम्भिक बाल शिक्षाको परिभाषा पनि दिएको छ। शिक्षा ऐन अनुसार नै हाम्रो विद्यालय शिक्षा गइरहेको छ क्या। अरूले राष्ट्रिय पाठ्यक्रम प्रारूपले भने पनि, यो निःशुल्क ऐनले भने पनि होइन, निःशुल्क ऐनले भने पनि, तर हाम्रो ऐन चाहिँ परिवर्तन नभएको छैन, शिक्षा ऐन भएको छैन। बुझ्नुभयो? शिक्षा ऐन परिवर्तन भएको छ त? भएको छैन। अब त्यही शिक्षा ऐनबाट सबै कुरा चलाइरहेको छ भने विद्यालयको शिक्षा पनि त्यहीमा चलिरहेको छ कि, बुझ्नुभयो? त्यसैले अहिले वर्तमान भनेको चाहिँ आठौँ संशोधनले के भनिदियो भने 9-4 भनेको छ। आठौँ संशोधन अनुसार 9-4 भनेको छ, जुनलाई प्रारम्भिक बाल शिक्षा भन्ने कुराहरू पनि त्यही जोडेको छ। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8सम्मको भनेर भनेको छ। त्यसपछि कक्षा 9देखि 10 वर्षसम्म, के अरे 12सम्मको 4 वर्ष माध्यमिक भनेर जोडेको छ है। आधारभूत शिक्षा भन्यो, आधारभूत शिक्षा र माध्यमिक शिक्षा भन्यो, तर आधारभूत शिक्षालाई प्रारम्भिक बाल शिक्षादेखि 8सम्म भनेर 9 वर्ष एकैचोटि जोड्यो कि। त्यसैले वर्तमान भनिसकेपछि हामीले यसलाई बुझ्नुपर्छ, ठिक छ। वर्तमान भन्यो भने 9-4 अथवा शिक्षा ऐनको संशोधन अनुसार, शिक्षा ऐन अनुसार भन्यो भने 9-4, शिक्षा ऐन अनुसार वर्तमान भन्यो भने 9-4 नै भयो, ठिक छ। अब यो कुन होला र यहाँनिर लेख्नुहोस्, यो शिक्षा ऐन अनुसार है, शिक्षा ऐनको आठौँ संशोधन अनुसार, आठौँ देखिन्छ, आठौँ संशोधन अनुसार, संशोधन अनुसार है त। अनि यसलाई के भन्ने त? वर्तमान संरचना पनि भन्ने, वर्तमान संरचना भन्ने है। क्लियर हुनुहुन्छ? यो 9-4 है, मैले डाइरेक्टली यसलाई पोइन्ट बनाउनुहोस्। 9 + 4 भनेको चाहिँ शिक्षा ऐन आठौँ संशोधन अनुसार वर्तमान शिक्षा विद्यालय शिक्षाको संरचना पनि 9-4 हो भनेर लेख्नुहोस् है। अनि त्यसपछि यो 1 + 8 + 4 भनेको चाहिँ के हो त भन्दा हेर्नुहोस् त, यसले चाहिँ हेर्नुहोस् है, यो शिक्षा ऐनले 9 भनेको चाहिँ प्रारम्भिक बाल शिक्षादेखि आधारभूत तहसम्म भनेको कक्षा 8सम्मलाई आधारभूत तह भनेको छ। ल एकछिन है त, म यसलाई टाइम कति छ, टाइम छ मजाले, एकछिन म यसलाई मेटेर नै तपाईँहरूलाई सिकाउँछु। ल मेटौँ है एकचोटि। ल तपाईँहरूले बुझ्नुभयो भने वर्तमान कुन हो। अब एकचोटि यसलाई सर राम्रोसँग लेखौँ है, यसबाट इम्पोर्टेन्ट छ कि साथीहरू। ल वर्तमान भनेर लेख्नुहोस्, वर्तमान शिक्षा ऐनको आठौँ संशोधन अथवा संशोधन अनुसार शिक्षा ऐन अनुसार भन्यो भने है त, आठौँ संशोधन अनुसार के छ भने 9 + 4 छ, जसमा प्रारम्भिक बाल शिक्षा देखि कक्षा 8सम्म, कक्षा 8सम्म के त, कक्षा 8सम्म आधारभूत र 9देखि 12सम्म माध्यमिकै रहेको छ, रहेको है त। बुझ्नुभयो कि भएन भन्नुहोस् त, बुझ्यो कि बुझेन?
प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 भनेको जुन प्रारम्भिक भनेको 4 वर्ष पुरा भएकालाई 1 वर्ष पूर्व प्राथमिक विद्यालयमा राखिने, जसलाई प्रारम्भिक बाल शिक्षा भनिने भनेर त्यो शिक्षा ऐनका कुराहरूमा उल्लेखित छ होइन। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म भनेको आधारभूत तह भन्ने, आधारभूत तह भनेको चाहिँ 9 वर्ष हुने भयो प्रारम्भिक जोड्यो भने त होइन। त्यसैले 9 देखि 12 सम्म भनेको 4 वर्ष भयो, त्यो 4 वर्ष भनेको के त माध्यमिक, ठिक छ। 9 वर्ष 4 वर्ष। क्लियर हुनुहुन्छ यसमा? के छ, क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त। क्लियर अनक्लियर के छ भन्नुहोस् है, इम्पोर्टेन्ट। फेरि ए बिर्सिनु होला वर्तमान भनेर। ल अब अर्को के छ भने हामीलाई राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार सोधियो भने अब के गर्नु, ठिक छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार सोधियो भने के गर्नु? राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप कति हो? 2076 है, 76 अनुसार। पहिलाको 63ले चाहिँ 8 4 भनेको थियो, यसले चाहिँ 1 + 8 + 4 भनेर भनेको छ है। के भन्यो त? 1 + 8 + 4 भन्यो। अब यसले चाहिँ पूर्व प्राथमिक शिक्षा जुन चाहिँ प्रारम्भिक बाल विकासलाई अलगै राखेको छ, शिक्षाको संरचनासँगै जोडेर यसलाई चाहिँ टुक्र्याएर अलगै राखेको छ। तर अब यो शिक्षा ऐन पछि आएको कुरा हो, शिक्षा ऐन चाहिँ संशोधन अहिलेसम्म भएको छैन, त्यसरी संशोधन गरेर अथवा नयाँ शिक्षा ऐन आएको खण्डमा योलाई वर्तमान अवस्थामा लिन सकेला, ठिक छ। त्यसैले 1 + 8 + 4 भन्यो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076लाई सम्झिने र 1 वर्षको प्रारम्भिक बाल विकास, प्रारम्भिक है त, प्रारम्भिक बाल विकास, ठिक छ। अनि 8 वर्षको 8 वर्षे आधारभूत, ठिक छ। अनि 4 वर्ष के त माध्यमिक, जुन चाहिँ माध्यमिक भनेको चाहिँ 9 देखि 12 सम्म भयो होइन, यो चाहिँ 1 देखि 8 सम्म भयो। यो चाहिँ 1 वर्ष प्रारम्भिक बाल शिक्षा भनेको चाहिँ पूर्व प्राथमिक भन्ने भयो, पूर्व प्राथमिक त भन्न मिलेन, पूर्व प्राथमिक विद्यालय भनेर शिक्षा ऐनमा उल्लेखित छ, त्यसलाई चाहिँ हामी प्रारम्भिक बाल शिक्षा भनेर भन्छौँ है त, बाल विकास केन्द्रको रूपमा लिएका हुन्छ, ठिक छ। के छ, यति बुझ्नुभयो कि भएन भन्नुहोस् त ल। यति नै हो, योभन्दा अरू के छ भने भन्नुहोस्। शिक्षाको संरचना यति नै हो, केही छ भने भन्नु होला। डन, भेरी गुड। ल अब हामी क्वेसन एन्सरमा जानेछौँ। अब हामी क्वेसन एन्सर के भन्नुभयो? बुझेन सर भन्नुभयो, के बुझ्नु भएन भन्नुहोस् त। ए बुझ्यौँ भनेको, बुझ्यौँ भन्दा मैले यामलाई याम सम्झेँ कि बुझ्यौँ सर भन्नुभयो, ठिक छ सर फेरि भनिदिनु त भन्नुभयो, के भनौँ ल भन्नुहोस् त, के भनौँ, के भनिदिउँ ल यति भन्नुहोस्। लिजा मगर फेरि भनिदिनुहोस् सर। 8 + 4 और 9 9 + 4 को भन्नुभयो, 8 + 4 9 + 4, 9 + 4 भनेको चाहिँ साथीहरू यहाँनिर हेर्नुहोस् त, 9 + 4 भनेको शिक्षा ऐनको आठौँ संशोधन अनुसार प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म भनेर त्यसलाई एकै ठाउँमा जोडेर राखिदिएको छ है। त्यसलाई चाहिँ पूर्व प्राथमिक यो सरी प्रारम्भिक बाल विकास शिक्षालाई चाहिँ अलग्गै टुक्र्याएको छैन, यसले पाठ्यक्रम प्रारूपले टुक्र्यायो। तर शिक्षा ऐन अनुसार अथवा वर्तमान अनुसार चाहिँ के छ भने 9 4 नै छ। 9 भनेको चाहिँ यो 9 वर्ष भनेको चाहिँ यो शिशु कक्षा हामी भन्छौँ नि, शिशु कक्षादेखि कक्षा 8 सम्मको 9 वर्ष भयो, जसलाई हामी भन्छौँ प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको लागि आधारभूत तह नै हो। आधार तह त त्यही हो, आधारभूत तह र माध्यमिक तह नै हुन्। तर आधारभूत तहमा प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म पर्यो, अनि माध्यमिक तहमा चाहिँ कक्षा 9 देखि कक्षा 12 सम्म पर्यो, ठिक छ। यस्तो कुरा छ। अनि त्यसपछि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार चाहिँ 1 + 8 + 4 छ, 1 + 8 + 4 छ, जसमा चाहिँ तपाईँलाई 1 वर्ष प्रारम्भिक बाल विकास, 8 वर्ष आधारभूत अनि 4 वर्ष चाहिँ माध्यमिक भनेर राखेको छ। यदि तपाईँलाई झुक्क्याउनुको लागि कहिलेकाहीँ हाम्रो अप्सनमा के आइदिएला भने यिनीहरू 9-4 पनि आएन, यसरी पनि आएन, 8-4 भनेर आइदियो। जस्तै यसरी सोध्यो प्रश्न, म एउटा प्रश्न राख्छु, यदि यसरी सोधियो भने ल वर्तमान विद्यालय शिक्षाको संरचना यसरी सोधेको पनि छ साथीहरू है, सोधेको पनि छ हेर्नुहोस्। अब त्यहाँनिर फेरि झुक्किनु होला, छैन अप्सनमा भन्नु होला वर्तमान विद्यालय शिक्षाको संरचना कुन हो भनेर। यसरी प्रासमा एकचोटि सोधेको पनि छ। ल एमा 3 + 4 + 3, बीमा 5 + 6, सीमा 5 + 3 + 2 + 2 अनि डीमा 8 + 4 राखिदियो। ल यसरी पनि सोधिदियो ल भन्नुहोस्। अब यति बेला कुन लाउने, अब यति बेला कुन लाउनुहुन्छ ल भन्नुहोस्। सोधेको छ है, प्रासमा यसरी सोधेको छ। सरले त वर्तमान अर्कै भन्नुभयो त, यहाँ त छँदै छैन, अब के गरौँ भन्नु होला। यति बेला यो 8-4 लाउनु होला, यति बेला 8-4 लाउनु होला, आधारभूत र माध्यमिक। किन भन्नुहुन्छ भने यहाँ नेपालको शिक्षा ऐनका यस्तै छन् कि दुविधापूर्ण कुराहरू होइन। जबसम्म शिक्षा ऐन आउँदैन तबसम्म पूर्ण रूपमा केही हुँदैन, नयाँ शिक्षा ऐन आउँछ नआउनसम्म कि। अनिवार्य निःशुल्क ऐन 2075 भर्खरै आएको होइन त, त्यसपछि 76 भनेर चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप आयो होइन, फेरि संशोधन पनि ल्याएको छैन, नयाँ ऐन आएको छैन। अनि अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले के भनेको छ? यही 8-4 भनेको छ। त्यसको आधारमा राखिदियो कि अहिले पूर्ण रूपमा कार्यान्वयनमा आयो, के अरे कार्यान्वयनमा लागू गर्नुभयो, तर पूर्ण रूपमा कार्यान्वयनमा आएकै छैन। भर्खरै अस्ति शिक्षा मन्त्रीले ल पूर्ण रूपमा कार्यान्वयनमा ल्याउनु पर्छ भन्यो, फेरि कता गयो गयो होइन, मन्त्री पनि हरायो भनौँ न, मन्त्री पद पनि हरायो, फेरि कार्यान्वयनमा पनि ल्याउँछन् तर त्यही रूपमा चाहिँ जाँदैन। अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले चाहिँ 8-4 भनेको छ, हो त्यसको आधारमा चाहिँ 8-4 पनि भनिदिएको होला भनेर हामीले सम्झिनु पर्यो। ठिक छ, त्यसरी पनि सम्झिनु पर्यो यो 8-4 हो, अरू त छँदै छैन। यो इश्तिहार, यो सर्वाङ्गीण, यो प्रतिवेदन आयो होइन। ल दुईटै अप्सन चाहिँ आयो भने त्यसरी आउँदैन है, त्यसरी नआउला, त्यसरी नआउला। आयो भने त त्यही शिक्षा ऐन अनुसारको नै लेख्नुहोस्, आयो भने शिक्षा ऐन अनुसार नै लेख्ने। क्लियर? क्लियर हुनुहुन्छ कि अनक्लियर हुनुहुन्छ ल भन्नुहोस्। अब म क्वेसनतर्फ गएँ है साथीहरू, रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ कि हुनुहुन्न? ल एकैछिन वेट गरेँ। ल एकैछिन है त साथीहरू। त्यसो साउन्ड सुनिरहेछ? साउन्ड सुनिरहेछ कि छैन भन्नुहोस् त। सुनिरहेको छ भने एकैछिन मैले वेट गरेँ। के क्वेसनहरू तपाईँहरूलाई अहिले अब हामीले लेखेको नोटलाई यसो बन्द गर्नुहोस् है त। लेखेको नोट चाहिँ बन्द गरौँ, लेखेको नोट चाहिँ बन्द गरौँ है एकैछिन है। ल हामी वर्ड फाइलबाट नै जान्छौँ, थोरै यसलाई जुम गरौँ। के छ, देखिरहेको छ नि? देखिरहेको छ साथीहरू? ल पहिलो प्रश्न तपाईँहरूको माझ नेपालको शिक्षा संरचना, यो भनेको नेपालमा शिक्षा नामक प्रतिवेदन, नेपाल राष्ट्रिय शिक्षा आयोग। ए म पनि है सर पनि के सोध्नुहुन्छ अब फेरि आफै एन्सर भनिदिनुहुन्छ भन्ने मनमा लागेको होला। ल च्याटमा लेख्नुहोस् ल, खै च्याटमा लेख्नु भएको कुन वर्षको शिक्षा ऐनमा आधारित छ? कुन वर्षको भनेपछि कुन प्रतिवेदनको भन्नु खोजेँ है साथीहरू, कुनमा आधारित छ ल भन्नुहोस् त। खै च्याटमा एन्सर? ए आएछ एन्सर। शिक्षा ऐन भनेपछि राष्ट्रिय के अरे शिक्षा ऐन 2028 भनेर ठ्याक्कै हामी सम्झिन्छौँ होइन, शिक्षा ऐन 2028 भनेर सम्झिन्छौँ, तर एउटा यो शिक्षाको दस्तावेज नै हो। त्यसैले यो चाहिँ 343, 343 हो है त, 343। त्यतिकै अप्सन बनाएको नै, शिक्षा ऐन 2007 छँदै छैन, आयोग प्रतिवेदन होइन, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन होइन, त्यसैले यसको आन्सर चाहिँ शिक्षा ऐन। शिक्षा ऐन भनेको चाहिँ यो शिक्षाको इश्तिहार 1966 हो है साथीहरू। शिक्षा ऐन भनेको चाहिँ शिक्षाको इश्तिहार 1966 हो, ठिक छ। ल क्वेसन नम्बर 2, नेपाल राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2011 को अनुसार विद्यालय शिक्षाको संरचना के हो? आयोग प्रतिवेदन अनुसार विद्यालय शिक्षाको संरचना अनुसार भनेपछि सिफारिसको पूर्व अगाडिको होइन पछिको, 5-5 हो कि 5-6 हो कि 3-4-3 हो कि 9-4 हो? ल यसको आन्सर पनि ए नै भयो त, एकदम है, यसको आन्सर पनि ए नै भयो, 5 + 5। क्वेसन नम्बर 3, ल सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 को अनुसार शिक्षाको संरचना, विद्यालय शिक्षाको संरचना 18 को अनुसार कुन त? किताब बन्द गर्नुहोस् है, लेखेको नोट चाहिँ बन्द गर्नु होला। 18 को अनुसार 5 6, 6 3 18 है, 5 6। एकछिन है साथीहरू, के भयो? सी यसको सही अप्सन। ल 4 नम्बर, राष्ट्रिय पाठ्यक्रम कार्यान्वयन योजना 2038 अनुसार, 2038 अनुसार भन्नुहोस् त। ल ठिक छ, यो ई है त, म हल्का चाँडोको है, 5 2 3 4। ल ठिक छ। 2063 अनुसार आधारभूत शिक्षा र माध्यमिक शिक्षा कस्तो छ? पहिलोचोटि आधारभूत शिक्षा भनेर राख्यो, त्यो चाहिँ कस्तो छ साथीहरू? 8 4 5 5 9 4 1 8 4 कस्तो त? ए जस्तो, कस्तो? ए जस्तो छ। क्वेसन नम्बर 6, नेपालको वर्तमान विद्यालय शिक्षाको संरचना शिक्षा ऐन 8औं संशोधन अनुसार कक्षा 1 देखि 8 सम्मको शिक्षा अवधि कति रहेको छ? कति सजिलो भनिदियो है, कति सजिलो भनिदियो है। यो तोकेर प्रश्नले अनुसार नै जाने हो है। प्रश्न यदि प्रश्नले प्रारम्भिक बाल शिक्षादेखि 8 सम्मको भनिदियो भने एउटा हुन्थ्यो, ल कक्षा 1 देखि 8 सम्म भनिदिएको छ, अब के भन्नु होइन। यदि प्रारम्भिक बाल शिक्षादेखि भनिदिएको खण्डमा 9 वर्ष हुन्थ्यो। ल क्वेसन नम्बर 7, राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049 अनुसार विद्यालय शिक्षाको कस्तो छ संरचना? 5 3 2 2 हो कि 1 5 3 2 2 हो कि 5 2 3 हो कि 3 4 3 हो? ल बी पनि भन्नुभयो त। पहिलोचोटि पूर्व प्राथमिक शिक्षा भनेर चाहिँ पूर्व प्राथमिक शिक्षा प्रारम्भिक शिक्षालाई जोडेको कसले हो? उच्च स्तरले हो। त्यसो भए यो भनेको चाहिँ 5 3 2 2 2, पहिलोचोटि उच्च। ल सबै ए नै रहेछ। र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र आधारभूत शिक्षा कस्तो छ? ल भन्नुहोस् त। यहाँनिर कमा माध्यमिक पनि हो है, सबै हो। यसको संरचना कस्तो छ भनेर बुझ्नुहोस् भइहाल्यो। यसको संरचना कस्तो छ भनेर भन्नुहोस् है। यसले भन्न खोजेको के हो भने यसको संरचना कस्तो छ भन्न खोजे है। माध्यमिक छुटेछ, यो चाहिँ 1 8 4। उच्च स्तरीय शिक्षा आयोग प्रतिवेदन अनुसार उच्च माध्यमिक शिक्षा कति वर्ष रहेको छ? उच्च माध्यमिक शिक्षा कति वर्ष रहेको छ? यो सुप प्रास हो कि कता सोधेको प्रश्न हो, सुदूरपश्चिम प्रासमा सोधे जस्तो लाग्यो। यो त राष्ट्रिय आयोग यो उच्च माध्यमिक शिक्षा कति वर्ष भनेर चाहिँ सोधेको। ल यो चाहिँ कति वर्ष छ त? 2 2 2 होइन, पछाडि 2 2 थप्ने, यो चाहिँ 2 वर्ष। ल अर्को प्रश्न, अन्तिम प्रश्न है। नेपालको शिक्षा संरचना अनुसार कक्षा 9 देखि 12 सम्मको शिक्षा अवधि कति वर्षको छ? कक्षा 9 देखि 12 सम्मको शिक्षा अवधि कति वर्ष रहेको छ? हो साथीहरूले त मजाले मिलाउनु भयो त। ल यति 10वटा प्रश्न मात्र राखेँ। ल भन्नुहोस् त कतिवटा मिलाउनु भयो? साँच्चीकै कतिवटा मिलाउनु भयो? 10 मिले? 10 8 9 अल 9 8। ल ठिक छ, सबै मिल्यो सर भन्नुभयो। एकदमै राम्रोसँग तयारी गर्नुहोस्। यसबाट तपाईँको प्रास तयारी गर्दै गर्ने साथीहरूलाई पनि एकदमै महत्त्वपूर्ण हुन्छ, लाइसेन्समा पनि सोध्न सक्छ। ठिक छ, के भन्नु छ? के भन्नु छ साथीहरू भन्नुहोस् त। ल के भन्नु छ भने भन्नुहोस्, छैन भने आजको क्लास हामीले यति नै गर्नेछौँ। ल thank you भन्नुभयो। भोलि क्लास हुन्छ कि नै सर भन्नुभयो। भोलि चाहिँ युनिट टेस्ट है। ल साथीहरूलाई मैले जानकारी गराएँ, यो सिकाइका सिद्धान्त, सिकाइका प्रभाव पार्ने तत्त्वहरूबाट करिब करिब 40-50वटा प्रश्नहरू राखेर म युनिट टेस्ट लिन्छु। रेडी हुनुहुन्छ भोलिको लागि? युनिट टेस्ट पनि लिन्छु, त्यसको फिडब्याक क्लास पनि गर्छु। युनिट टेस्टको लिङ्क चाहिँ तपाईँहरूलाई चाँडै आउँछ, 6 बजेतिरै आउँछ। 6 बजेदेखि युनिट टेस्टको लिङ्क आउँछ अनि 7 बजेदेखि तपाईँलाई फिडब्याक क्लास हुन्छ। रेडी हुनुहुन्छ? युनिट टेस्टको लिङ्क चाहिँ सिस्टममा आउँछ, ग्रुपमा पनि राखिदिन्छु। ओके, ल रेडी हुनु होला है त। हस्, सम्पूर्ण साथीहरूलाई शुभरात्रि, गुड नाइट अल।